आज चाहिँ म यहाँ अस्ति बनाएको नयाँ टनेलमा भेडे खोर्सानीको बिरुवा सार्न आएको छु। यताको साइडमा चाहिँ मैले अस्ति नै खनेर सारिसकेँ हैन। अनि यता चाहिँ रेडी छ। यसमा चाहिँ मैले खनेर मल ल्याएर थुपारिसकेको छु। अब मल चाहिँ छरेर अब यसमा चाहिँ मैले बिरुवा सार्नेछु। यसरी मैले मजाले बाँझो खनेर मल ल्याइसकेको छु। अनि अब यसमा चाहिँ म यो मल छरिसकेपछि यसलाई चाहिँ फेरि एकचोटि खनेर त्यसपछि ड्याङ बनाएर बिरुवा सार्नेछु। यता चाहिँ मैले यसरी सारिसकेको छु बिरुवा। यो चाहिँ बेडे खोर्सानी क्याप्सिकमको बिरुवा हो। यो चाहिँ मैले प्रायःजसो यसको बिरुवा सार्दा चाहिँ म ड्याङ बनाएर पहिला मल छरेर त्यसपछि ड्याङ बनाएर डाइरेक्ट सार्ने गर्छु, किनभने यो चाहिँ अलिकति यसको डिस्टेन्स चाहिँ कम हुन्छ नि त। त्यही भएको कारणले खाडल बनाएर मल हाल्न अलिकति ज्याउ हुन्छ। त्यही भएको कारणले यसरी चाहिँ म छरुवा विधिबाट मल लाएर त्यसपछि बिरुवा सार्ने गर्छु। अब यसलाई चाहिँ म छरिदिनेछु, त्यसपछि बिरुवा सार्नेछु। यता ड्याङ चाहिँ मैले मल हालेर पनि खनेर रेडी बनाइसकेको छु। यसमा चाहिँ म 4 लाइन मात्रै रोप्छु हैन। यतापट्टि चाहिँ मैले 6 लाइन रोपेँ, 5 लाइन रोपेको छु। यता 4 लाइन मात्रै रोप्छु यतापट्टि चाहिँ, किनभने अलिकति यतापट्टिको अलिकति सानो छ। यता जुन ठाउँमा मैले रोपेको छु त्यो चाहिँ ठुलो छ यतापट्टिको चाहिँ। त्यही भएको कारणले म चाहिँ यता चाहिँ 4 लाइन मात्रै रोप्नेछु। अब बिरुवा लिएर फेरि म रोप्छु है त बिरुवा। मेरो बिरुवा चाहिँ यो भित्र छ हैन। यहाँ सबै छ, काँक्रा, चुकुनी, फर्सीदेखि लिएर गोलभेडा, तिते अनि बेडे खोर्सानी क्याप्सिकमको पनि यही भित्र छ। अनि यस्तो छ बिरुवा चाहिँ, यिनीहरू पनि हो। अनि यता छ यस्तो छ। यो ग्रो ब्यागमा मैले उमारेको यो चाहिँ यसरी उमारेको छु ग्रो ब्यागमा मैले। झारहरू चाहिँ धेरै पलाइसकेको छ, उखालेको छैन। यस्तो छ बिरुवा हैन। बिरुवा चाहिँ मैले लिएर आइसकेको छु। यस्तो छ मेरो बेडे खोर्सानीको बिरुवा हैन। यसलाई चाहिँ म रोप्नेछु। अब यहाँबाट म रोप्न थाल्छु हैन। यो बेडे खोर्सानीको बिरुवा सार्दा चाहिँ गोलभेडाहरूको चाहिँ 45 सिएमको फरकमा सार्ने गरिन्छ हैन। यिनीहरू चाहिँ 30 सिएम अथवा 35 सिएमको फरकमा सार्नुपर्छ, अलिकति कम दूरीमा चाहिँ सार्नुपर्ने हुन्छ यिनीहरू चाहिँ हैन। अनि त्यही भएको कारणले यसमा चाहिँ अलिकति खाडल खनेर मल हाल्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएको कारणले म चाहिँ जहिले पनि भेडे खोर्सानी बन्टाहरूको बिरुवा सार्दा चाहिँ यसरी छरुवा विधिबाट मल छरेर त्यसपछि ड्याङ बनाएर बिरुवा डाइरेक्ट सार्ने गर्छु हैन। यसरी चाहिँ म बिरुवा जहिले पनि सार्ने गर्छु। मैले चाहिँ बिरुवा पनि यसरी सारिसकेँ होइन। चारवटा लाइनमा सारेको छु, चार लाइन बनाएर होइन। अनि डिस्टेन्स चाहिँ यत्तिको राखेको छु, यहाँदेखि यहाँसम्म अलिकति कम छ गोलभेडाको भन्दा होइन। अनि त्यही भएको कारणले यसरी राखेको छु मैले। अनि बिरुवा चाहिँ जहिले पनि सार्दा कि बिहानै अथवा बेलुका साँझ पख सार्नुपर्छ होइन। अनि बिरुवा सारिसकेपछि सिँचाइ चाहिँ अनिवार्य रूपमै गर्नुपर्छ जहिले पनि होइन। यसरी बिरुवा सारिसकेपछि अनिवार्य रूपमा सिँचाइ चाहिँ गर्नुपर्छ होइन। यो चाहिँ खासमा मैले यो टनल चाहिँ यही भेडे खोर्सानी रोप्नको लागि बनाएको हो। अरूमा चाहिँ म प्रायःजसो बर्खाको टाइममा चाहिँ गोलभेडाहरू भयो, भन्टा सबै लाउँछु होइन। अनि 6-7 वटा छ मेरो टनेल चाहिँ। अनि गोलभेडा बढी लगाइन्छ, त्यही भएको कारणले यसको लागि चाहिँ ठाउँ नभएरै मैले चाहिँ यसपालि बनाएको। अनि यसमा चाहिँ मैले भेडे खोर्सानी मात्रै सारेको छु। 150 भन्दा बढी बोट सारेको छु यतिमा होइन। यसरी चाहिँ भेडे खोर्सानीको बिरुवा सार्न सक्नुहुन्छ तपाईँहरूले पनि। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ, इन्फर्मेटिभ लाग्छ भने भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै आजलाई भने भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।